नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट नेटबक्सबाट फ्रीमा रिचार्ज कसरी कमाउन सकिन्छ भन्ने बारे यहाँहरूलाई जानकारी गराउँदैछु। यसभन्दा अगाडि मैले ब्रेभ ब्राउजरको बारे जानकारी गराएको थिएँ। ब्रेभ ब्राउजर के हो, यसबाट कसरी रिचार्ज कमाउन सकिन्छ वा अनलाइनबाट पैसा कमाउन सकिन्छ भन्ने बारे चाहिँ जानकारी गराएको थिएँ। र उक्त भिडियो हेर्नुभएको छैन भने उक्त भिडियो हेरेर तपाईले सिकेर तपाईले पनि कमाउन सक्नुहुन्छ। जुन मेरो अपहोल्डको एकाउन्टमा अहिले पनि रहेको छ $347 अथवा नेपालीमा 39,558 रुपियाँ जति रहेको छ। यो चाहिँ मैले ब्रेभ ब्राउजरबाट नै कमाएको हो। तपाईले पनि यसरी कमाउन सक्नुहुन्छ। मैले यसभन्दा अगाडि सबै जानकारी गराइसकेको छु र भिडियोको मुनि पनि मैले उक्त भिडियोको लिङ्क राखिदिएको छु, तपाईले हेर्न सक्नुहुन्छ। आजको यस भिडियोबाट चाहिँ म ब्रेभ ब्राउजर जस्तै गरेर नेटबक्स ब्राउजरबाट कसरी रिचार्ज कमाउन सकिन्छ यसबारे यो भिडियोमा जानकारी गराउँछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि तपाईँ ब्रेभ ब्राउजरबाट जस्तै नेटबक्स ब्राउजरबाट पनि रिचार्ज कमाउन वा पैसा कमाउन सिक्न चाहनुहुन्छ भने। नेटबक्स ब्रेभ गुगल क्रोम जस्तै एउटा इन्टरनेट ब्राउजर हो। नेटबक्सबाट हामीले सर्च गर्यौं वा कुनै पनि वेबसाइट खोल्यौं, जस्तै कि युट्युब खोल्यौं, फेसबुक खोल्यौं भने पनि यसले नेटबक्स भन्ने क्वाइन दिन्छ। नेटबक्स क्वाइनको मूल्य चाहिँ रहेको छ, यो भिडियो मैले बनाइरहँदाको समयमा नेटबक्स एउटा क्वाइनको मूल्य चाहिँ रहेको छ 0.022694 USD अथवा BTC मा हेर्ने हो भने 257 सतोसी रहेको छ। यो क्वाइन अहिलेसम्म 3वटा वेबसाइटहरूमा एक्सचेन्ज भइरहेको छ। यदि तपाईले नेटबक्स ब्राउजर चलाएर 50वटा नेटबक्स क्वाइन प्राप्त गर्नुभयो भने त्यसको मूल्य चाहिँ $1 अथवा नेपाली 114 रुपियाँ हुनेछ र नेटबक्स क्वाइनको मूल्य चाहिँ फरक भइरहन्छ। जुन अहिलेको यो मूल्य रहेको छ यो मूल्यभन्दा बढ्न पनि सक्छ फ्युचरमा र घट्न पनि सक्छ। अब नेटबक्स ब्राउजर चलाएर नेटबक्स क्वाइन कसरी कमाउने त धेरैभन्दा धेरै यी बारे जानकारी गराउँछु। यो भिडियो हेरिरहनुहोला। सबैभन्दा पहिले नेट क्वाइन कमाउनको लागि तपाईले नेटबक्स ब्राउजर तपाईको ल्यापटप वा कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। यदि तपाई मोबाइल प्रयोग गर्नुहुन्छ भने अहिलेलाई चाहिँ मोबाइलमा चाहिँ प्रयोग गर्न मिल्दैन। भोलि पर्सि भविष्यमा यदि मोबाइलमा पनि प्रयोग गर्न सकिने भएको अवस्था म जानकारी गराउँछु यस च्यानलबाट। यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नको लागि।
नेटबक्स डाउनलोड गर्नको लागि सबैभन्दा पहिले भिडियोको मुनि डिस्क्रिप्सनमा रहेको यो लिंकलाई क्लिक गर्नुहोला। यो लिंक क्लिक गरेर यदि तपाईले डाउनलोड गर्नुभयो भने 10 वटा कोइन फ्रीमा पाउनुहुनेछ। र यो लिंक क्लिक गरिसकेपछि तपाईको यसरी नेटबक्सको ब्राउजर खुल्नेछ र यहाँ डाउनलोड देख्न सक्नुहुन्छ। डाउनलोडमा क्लिक गरेर नेटबक्स ब्राउजरलाई डाउनलोड गर्नुहोस्। यहाँ क्लिक गर्न साथ अब यो चाहिँ तपाईको ल्यापटप वा पीसीमा डाउनलोड हुनेछ। डाउनलोड भइसकेपछि यसलाई अब ओपन गर्नुहोला। यहाँ क्लिक गर्नुहोस्, यहाँनिर ओपन देखाउँछ, ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि तपाईले यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ इन्स्टल देखाएको छ, इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गरिसकेपछि अब डाउनलोडिङ भनेर यसरी देखाउनेछ र यो चाहिँ तपाईको इन्टरनेट कति छिटो चल्छ त्यसमा पनि भर पर्छ। तपाईको इन्टरनेट छिटो चल्छ भने यो एकैछिनमा इन्स्टलिङ भइसक्छ। इन्स्टलिङ हुँदैछ। यो चाहिँ ल्यापटप वा पीसीमा इन्स्टल भइसकेपछि यसरी डेस्कटपमा नेटबक्सको लोगो आउनेछ। अब नेटबक्स ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब यसरी खुल्नेछ र तपाईले यहाँ दायाँ किनारमा तपाईले देख्न सक्नुहुन्छ लोडिङ भनेको छ नेटबक्स वालेट। तपाईले अब सबैभन्दा पहिले चाहिँ नेटबक्स वालेट एकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। नेटबक्स वालेट एकाउन्ट नबनाइकन चाहिँ फ्रीमा कोइन प्राप्त हुँदैन। यसको लागि यो लोडिङ भनेको छ, लोडिङमा क्लिक गरिदिनुहोस्। लोडिङमा क्लिक गरिसकेपछि अब यसरी खुल्नेछ। साइन अप गर्नको लागि आफ्नो इमेल एड्रेस दिनुहोस्, त्यसपछि क्रिएट your password भनेको छ, पासवर्ड राख्नुहोला। त्यसपछि कन्फर्म your password भनेको छ, यसमा पनि सुरुमा जुन पासवर्ड राख्नु छ सोही पासवर्ड राख्नुहोस्। त्यसपछि I am not a robot भनेको छ, यसमा टिक लगाएर यसलाई चाहिँ भेरिफाई गर्नुहोला। यहाँनिर केही पिक्चरहरू सेलेक्ट गर्न लगाउनेछ, तपाईले चाहिँ यसरी जुन सेलेक्ट गर्न लगाएको छ यसलाई चाहिँ सेलेक्ट गरेर तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गरेर यहाँनिर फेरि यहाँ चेक बक्स छ, यसमा पनि क्लिक गरेर तपाईले क्रिएट एन एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अलमोस्ट डन भनेर यसरी एउटा मेसेज पाउनुहुन्छ र यहाँनिर जुन इमेल देखाएको छ अब तपाईले इमेललाई खोल्नुपर्ने हुन्छ। यहाँनिर अब मेल आउँछ, तपाईको इनबक्समा चेक गर्नुहोस्। इनबक्समा यदि आएन भने तपाईले यहाँनिर मोर भन्ने अप्सन छ, मोरमा क्लिक गर्नुहोला।
त्यसपछि यहाँ स्प्याम भनेको छ, स्प्याम फोल्डरमा पनि चेक गर्न सक्नुहुन्छ। यदि नआएको खण्डमा यहाँ प्राइमरीमा यहाँनिर आइसकेको छ, इनबक्समा netbox.globalबाट आएको छ। यहाँनिर यसरी मेललाई ओपन गर्नुहोस्। त्यसपछि कन्फर्म your email भनेको छ, यहाँनिर क्लिक गरेर यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। तपाईले लिङ्कलाई क्लिक गर्न साथ अब भेरिफिकेसन सक्सेसफुल्ली भनेर आउनेछ। यसरी अब कन्टिन्यूमा क्लिक गर्नुहोला। यहाँनिर आफ्नो इमेल एड्रेस राख्नुहोस्, जुन तपाईको इमेल एड्रेस छ साइन अप गर्नुभएको। त्यसपछि यहाँनिर पासवर्ड, जुन पासवर्ड राख्नुभएको छ पासवर्ड दिनुहोला। I am not a robot भनेको छ, यहाँनिर चेक बक्समा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ जुन सिलेक्ट गर्न लगाएको छ उक्त फोटोलाई यसरी सिलेक्ट गरेर भेरिफाई गरिदिनुहोस्। यदि तपाईले सही सिलेक्ट गर्नुभएको छ भने यहाँ ठिक चिन्ह लाग्छ। ठिक चिन्ह लागिसकेपछि लगइन गर्नुहोस्। यसमा क्लिक गरेर तपाईले आफ्नो एकाउन्टलाई यसरी लगइन गर्नुहोस्। अब तपाईले केही समय वेट गर्नुपर्ने हुन्छ र यहाँनिर जुन की दिएको छ यो चाहिँ तपाईले सेभ गरेर राख्नुपर्ने हुन्छ वा कपी गरेर नोटप्याडमा तपाईले राखिराख्नु पर्ने हुन्छ। यो भविष्यमा पनि आवश्यक पर्ने भएको हुनाले यसलाई सुरक्षित साथ सेभ गर्नुहोस् र अरूलाई पनि तपाईले यसलाई चाहिँ नदेखाइकन तपाईले सुरक्षित साथ राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर उदाहरणको लागि मात्रै यो भिडियो बनाइरहेको हुनाले मैले यहाँ सबै देखाएको छु। यसरी तपाईले अरूलाई अथवा तपाईले अनलाइनमा देखाउनु हुँदैन। यदि तपाईले यसरी देखाउनु भयो भने तपाईको एकाउन्ट चाहिँ ह्याक हुनेछ। अब यसलाई चाहिँ यसरी यहाँ सेभ गर्नुहोस् र सेभमा क्लिक गर्न साथ यसरी सेभ हुनेछ। यहाँनिर क्लिक here भनेको छ, यहाँनिर क्लिक गरिदिँदा पनि हुन्छ वा तपाईले यहाँ क्लिक गरेर तपाईले जुन यहाँनिर देखाउँछ यसरी, त्यसपछि यहाँ कन्फर्म गरिदिनुहोस्। तपाईले यसरी कन्फर्म गरिसकेपछि अब यो चाहिँ यहाँनिर 0% छ। अब यो चाहिँ 100% हुनुपर्ने हुन्छ। तपाईको 100% भइसकेपछि चाहिँ यहाँनिर तपाईले केही कोइनहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँनिर 0% छ। अब तपाईले कुर्नुहोस्, तपाईको जति छिटो इन्टरनेट चल्छ त्यही अनुसार तपाईको यहाँनिर अब 0 छ, 0 देखि 1 2 3 हुँदै जान्छ। तपाईले 100 सम्म चाहिँ कुर्नुपर्ने हुन्छ। 100% ब्लकचेन सिङ्किङ भइसकेपछि तपाईले सेटिङ पेमेन्ट पासवर्ड राख्नुपर्ने हुन्छ। यो पासवर्ड चाहिँ तपाईले कोइनलाई अर्को वालेटमा सेन्ड गर्दाखेरि आवश्यक पर्ने हुनाले जुन पासवर्ड राख्नुहुन्छ तपाईले याद गरेर राख्नुहोला। मैले यहाँनिर पासवर्ड राखेँ। त्यसपछि यहाँनिर पासवर्ड कन्फर्म भनेको छ। सुरुमा जुन पासवर्ड राख्नुहुन्छ सोही पासवर्ड राख्नुहोस्। त्यसपछि सेट पासवर्डमा क्लिक गरेर सेट गरिदिनुहोस्। सेभ गरिसकेपछि मेल खोल्नुहोला। तपाईको मेलमा नेटबक्सबाट मेल आएको हुन्छ र तपाईले हेर्न सक्नुहुन्छ एयरड्रप रिवार्ड, त्यसपछि बोनस वालेट क्रिएसन रिवार्ड भनेको छ। यदि तपाईले भिडियोको मुनि रहेको रिफर लिङ्क प्रयोग गर्नुभएको छैन भने एयरड्रप रिवार्ड मात्रै आउँछ भने यदि तपाईले भिडियोको मुनि रहेको लिङ्कमा क्लिक गरेर यदि तपाईले डाउनलोड गरेर आफ्नो एकाउन्ट बनाउनु भएको छ अथवा मैले यो भिडियोमा भने अनुसार बनाउनु भएको छ भने तपाईले बोनस वालेट क्रिएसन रिवार्ड पनि पाउनुहुन्छ। यो चाहिँ तपाईले एकाउन्ट बनाउन साथ एउटा पाउनुहुन्छ र एक हप्तापछि यही ब्राउजर खोल्नुभयो अथवा यो ब्राउजर खोलेर केही कुराहरू सर्च गर्नु, कुनै वेबसाइटहरू खोल्नुभयो भने तपाईले फेरि 3वटा पाउनुहुन्छ र एक महिनापछि फेरि तपाईले यसरी गर्नुभयो भने 6वटा, यसरी जम्मा जम्मी तपाईले 10वटा प्राप्त गर्नुहुन्छ फ्रीमा नै। यदि तपाईले रिफरल लिङ्कबाट यदि डाउनलोड गरेर आफ्नो एकाउन्ट बनाउनु भएको छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ एयरड्रपबाट 20वटा आएको छ, रिफरल प्रोग्रामबाट एउटा रिसिभ भएको छ, रिफरलबाट जम्मा 10वटासम्म रिसिभ हुन्छ। अब धेरैभन्दा धेरै कोइन प्राप्त गर्नको लागि तपाईले के गर्न सक्नुहुन्छ भने तपाईले जुन यहाँ भएको कोइन छ यसलाई चाहिँ स्ट्याकिङ गर्न सक्नुहुन्छ। स्ट्याकिङ गर्नुभयो भने तपाईले केही बोनस पाउनुहुन्छ, स्ट्याकिङ बोनस। स्ट्याकिङ गर्नको लागि यहाँ स्ट्याक छ, यहाँनिर अमाउन्ट भनेको छ। अब टाइप गर्नुहोस् तपाईसँग कति ब्यालेन्स रहेको छ, यहाँनिर टाइप गर्नुहोस्। यहाँनिर जम्मा अहिले कति ब्यालेन्स छ, 21 रहेको छ। तपाईले यहाँनिर यसरी जति स्ट्याक गर्न चाहनुहुन्छ तपाईले यसरी टाइप गर्नुहोस्। त्यसपछि पेमेन्ट पासवर्ड भनेको छ, जुन पासवर्ड राख्नुभएको छ सोही पासवर्ड यसरी राख्नुहोला, पेमेन्ट पासवर्ड। त्यसपछि सेन्डमा क्लिक गर्नुहोस्। अब तपाईको यहाँ स्ट्याकिङ ब्यालेन्स 0 रहेको छ। अब यहाँनिर यो ब्यालेन्स चाहिँ देखिनेछ, यहाँ माथि मेन ब्यालेन्सबाट काटिएको छ र स्ट्याकिङ पेन्डिङ भनेको छ, यो चाहिँ अहिले पेन्डिङमा रहेको छ र केही छिनपछि यहाँनिर डिपोजिट हुन्छ स्ट्याकिङ ब्यालेन्समा। स्ट्याकिङ ब्यालेन्समा डिपोजिट भइसकेपछि तपाईको कोइन जति स्ट्याक गर्नुभएको छ त्यसको आधारमा तपाईले बोनस पाउनुहुन्छ अथवा थप बोनसहरू अथवा थप NBX coin प्राप्त गर्नुहुन्छ। र यो पाउनको लागि तपाईले यो ब्राउजर चाहिँ चलाउनु पर्ने हुन्छ। यदि तपाईँले ब्राउजर चलाउनु भएन, सधैँ चाहिँ अफ राख्नुभयो, म आफ्नो ल्यापटप अथवा नेटबक्स ब्राउजर नै खोल्नु भएन भने चाहिँ तपाईँको स्ट्याकिङ बोनस चाहिँ जम्मा हुँदैन। स्ट्याकिङ बोनस पाउनको लागि तपाईँले स्ट्याकिङ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले कम्तीमा पनि नेटबक्स ब्राउजर चलाउनु पर्ने हुन्छ। तपाईँले हरेक 24 घन्टामा यहाँनिर बोनस प्राप्त गर्नुभएको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्जेक्सन्समा। त्यसपछि अर्को तरिका रहेको छ रेफर। तपाईँले रेफर गरेर पनि धेरैभन्दा धेरै नेटबक्स कोइन कलेक्ट गर्न सक्नुहुन्छ। रेफर गर्नको लागि यहाँ रेफर प्रोग्राम भनेको छ, यहाँ क्लिक गर्नुहोला। तपाईँले यहाँनिर रिफर लिङ्कहरू पाउन सक्नुहुन्छ। यो लिङ्कबाट चाहिँ तपाईँले एकजना मात्रै गर्न सक्नुहुन्छ। यो कपी गरेर कहीँ सेन्ड गर्नुभयो अथवा आफ्नो साथीभाइहरूलाई चाहिँ रेफर गर्नुभयो भने एकजनाको लागि मात्रै हुन्छ र एकजनाभन्दा धेरैभन्दा धेरै आफ्नो साथीभाइहरूलाई रेफर गर्नको लागि अथवा अनलिमिटेड रिफर लिङ्क प्राप्त गर्नको लागि चाहिँ तपाईँले जुन यहाँ मेल दिएको छ यो मेलमा चाहिँ तपाईँले अनलिमिटेड रिफर लिङ्क प्राप्त गर्नको लागि मेल गर्नुहोस्। तपाईँले मेल गरिसकेपछि यहाँनिर अर्को चाहिँ रिफर लिङ्क प्राप्त हुन्छ, त्यो लिङ्क चाहिँ सेयर गर्नुहोला, आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोस्, सोसल साइटहरूमा सेयर गर्नुहोस्, ब्लग, यसरी नै तपाईँले भिडियोहरू पनि बनाउन सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईँले जतिजनालाई पनि रेफर गर्न सक्नुहुन्छ त्यस लिङ्कबाट चाहिँ। यसको लागि तपाईँले म्यासेज गर्नुपर्ने हुन्छ। यहाँ जुन support@netbox.global मा तपाईँले मेल गरिसकेपछि तपाईँले प्राप्त गर्नुहुन्छ। त्यसपछि नेटबक्स कोइन कमाउने अर्को तरिका चाहिँ तपाईँले धेरैभन्दा धेरै नेटबक्स ब्राउजर चलाउनुहोस्। जति धेरै तपाईँ नेटबक्स ब्राउजर चलाउनुहुन्छ उति नै धेरै नेटबक्स कोइन चाहिँ फ्रीमा तपाईँले पाउनुहुन्छ। तपाईँको एक्टिभिटीमा भर पर्छ। यदि तपाईँ थोरै समय चलाउनुहुन्छ भने थोरै कोइन नै पाउनुहुन्छ र धेरै दिनभरि नै चलाउनुहुन्छ भने तपाईँले त्यही अनुसार धेरै नेटबक्स कोइन चाहिँ प्राप्त गर्नुहुन्छ सितैमा नै। र हरेक 24 घन्टामा तपाईँको डिपोजिट हुन्छ र यहाँनिर ब्यालेन्स देखाउँछ। यहाँनिर ट्रान्जेक्सन डिटेलमा पनि हेर्न सक्नुहुन्छ। स्ट्याकिङ, रिफर प्रोग्राम, एयरड्रप केबाट आएको यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। त्यसपछि अर्को कुरा, र तपाईसँग थोरै कोइन छ अथवा 21वटा मात्रै कोइन छ र तपाईँ आफ्नो मोबाइल टपअप गर्न चाहनुहुन्छ भने टपअप गर्न सक्नुहुन्न, किनकि टपअप गर्नको लागि अथवा एक्सचेन्ज गर्नको लागि अलिक धेरै नै चाहिन्छ। तपाईँ $5-6 बराबरको यदि तपाईसँग कोइन छ भने त्यसलाई सजिलैसँग एक्सचेन्ज गरेर तपाईँले आफ्नो मोबाइल टपअप गर्न सक्नुहुन्छ। तर तपाईसँग 20वटा मात्रै कोइन छ र आफ्नो मोबाइल टपअप गर्न चाहनुहुन्छ भने तपाईसँग भएको कोइन मलाई पठाइदिन सक्नुहुन्छ। यदि तपाईँले मलाई 20वटा नेटबक्स कोइन पठाइदिनु भयो भने तपाईँको एनसेल वा एनटिसीमा तपाईँले 10 रुपियाँको टपअप पाउनुहुन्छ। यसको लागि चाहिँ तपाईँलाई एड्रेस चाहिन्छ। यहाँ सेन्डमा क्लिक गर्नुहोला। सेन्डमा क्लिक गरिसकेपछि यहाँ एनबिएक्स एड्रेस चाहिन्छ। एनबिएक्स एड्रेस प्राप्त गर्नको लागि चाहिँ तपाईँले मेरो फेसबुक पेज रहेको छ, भिडियोको मुनि लिङ्कमा मैले राखिदिएको छु फेसबुक पेज। फेसबुक पेजमा क्लिक गरेर तपाईँले म्यासेज गर्नुहोला एनबिएक्स एड्रेसको लागि भनेर तपाईँले म्यासेज गरिदिनु भयो भने म एनबिएक्स एड्रेस तपाईँले म्यासेजमा पठाइदिनेछु। म्यासेजमा आइसकेपछि तपाईँले जुन एड्रेस पाउनुहुन्छ यसरी कपी गर्नुहोला। कपी गरिसकेपछि यहाँनिर एनबिएक्स एड्रेस भनेको छ, यहाँनिर क्लिक गरेर पेस्ट गरिदिनुहोस् र कम्तीमा पनि 20वटा तपाईँले पठाउनु पर्ने हुन्छ। 20वटा भन्दा कम पठाउनु भयो भने चाहिँ तपाईँले 10को टपअप पाउनुहुन्न। जस्तै उदाहरणको लागि म एउटा सेन्ड गर्छु। यहाँनिर एउटा सेन्ड गरेर के गर्ने, एक नै टाइप गर्ने। त्यसपछि पेमेन्ट पासवर्ड भनेको छ, सुरुमा तपाईँले यो जुन पासवर्ड राख्नु भएको छ सोही पासवर्ड राख्नुपर्ने हुन्छ। जस्तो कि मैले राखेको पासवर्ड यहाँ मैले टाइप गर्दैछु। त्यसपछि यहाँ सेन्ड बटनमा क्लिक गर्ने। सेन्ड बटनमा क्लिक गर्न साथ अब सेन्ड हुन्छ र यहाँ देख्न सक्नुहुन्छ करेन्ट ब्यालेन्समा अहिले चाहिँ 00 देखाएको छ र यहाँनिर ट्रान्जेक्सन्स भनेको छ। ट्रान्जेक्सनमा गइसकेपछि यो चाहिँ अहिले कन्फर्म भइसकेको छैन। ट्रान्जेक्सन चाहिँ यो ट्रान्जेक्सन कन्फर्म भइसकेपछि तपाईँले यहाँनिर कन्फर्म देख्न सक्नुहुन्छ। अहिले चाहिँ not confirm भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। ट्रान्जेक्सन is confirm भइसकेको छ, यहाँनिर not confirm. यो कन्फर्म भइसकेपछि चाहिँ यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि जुन यहाँनिर को युआरएलमा आएको आइडी छ यसलाई चाहिँ कपी गरेर प्रुफको लागि तपाईले मेरो फेसबुकमा म्यासेज गरिदिन सक्नुहुन्छ। यो आइसकेपछि यहाँ हेरिनेछ र ठिक छ, तपाईले सही मैले दिएकै एड्रेसमा पठाइदिनु भएको छ र मेरो एकाउन्टमा आएको छ भने तपाईले 10 रुपियाँको एनसेल वा एनटिसीमा टपअप पाउन सक्नुहुन्छ। त्यसपछि जुन तपाईले स्ट्याक गर्नुभएको छ, स्ट्याक गर्नुभएको कोइनलाई चाहिँ आफ्नो मेन एकाउन्टमा ल्याउन चाहनुहुन्छ भने चाहिँ यहाँ स्टेकमा क्लिक गर्नुहोस्। त्यसपछि अनस्टेक भनेको छ, अनस्टेकमा यहाँनिर कति छ त तपाईको यहाँ स्ट्याकिङमा कति राख्नु भएको छ त तपाईले यहाँनिर टाइप गर्नुहोस्। उदाहरणको लागि 1, त्यसपछि यहाँनिर रिटर्नमा क्लिक गरेर तपाईले रिटर्न गर्न सक्नुहुन्छ। र यो चाहिँ अहिले पेन्डिङमा रहेको हुनाले यहाँ रिटर्न भएको छैन। यहाँनिर जुन यहाँ 00 छ, यहाँनिर गइसकेपछि चाहिँ रिटर्न गर्न सकिन्छ।
आजको यो भिडियो यति नै। मैले आजको यो भिडियोमा नेटबक्स प्रयोग गरेर कसरी फ्रीमा रिचार्ज कमाउन सकिन्छ अथवा नेटबक्स कोइन कमाउन सकिन्छ भन्ने जानकारी गराएको छु। यस भिडियोसँग सम्बन्धित कुनै तपाईको प्रश्न जिज्ञासाहरू छन् भने भिडियोको मुनि कमेन्टमा तपाईले राखिदिन सक्नुहुन्छ। फुर्सदको समयमा तपाईको कमेन्टको उत्तरहरू दिने नै छु र आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियोहरू प्राप्त गर्नका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियोको मुनि रातो बटनमा लेखेको सब्स्क्राइब बटनलाई क्लिक गरेर र यस च्यानलमा अपलोड गरेको नयाँ भिडियोको नोटिफिकेसनहरू प्राप्त गर्नका लागि छेउमा देखिने बेल आइकनलाई क्लिक गरेर पनि नोटिफिकेसनलाई अन राख्नुहोला भन्दै यस भिडियोबाट छुट्टिन्छु। अहिलेलाई नमस्कार।